प्रत्येक जनता भोकमरीले मर्छ, प्रत्येक जनताको हातमा नि काटाकाटको अवस्था आउँछ, एकले अर्काको खुनको प्यासी हुनु। दुर्गा प्रसाईलाई किन राख्नुपर्छ भने भ्रष्टाचारीको मुटु काम्छ बाहिर निस्किने बित्तिकै, भित्र बसुन्जेल एक दुई दिन चुप्प राख्छन् भन्ने होगा, तर उसलाई यो कुरा थाहा छैन दुर्गा प्रसाईं एकजना मात्र भित्र छ क्या, तर लाखौँ दुर्गा प्रसाईं बाहिर छ।
हजुर।
रवि लामिछानेलाई मात्र होइन, ठगी मुताको गर्ने हो भने यो सबै नेताहरू छन् नि पार्टीका जति पनि ठुल्ठुला टाउकाहरू सबै जेलमा कोच्नुपर्छ।
जाहेर भएका छन्। हजुर।
दिन ढाडै भ्रष्टाचार हुँदा कानुन लाग्दैन उनीहरूलाई। हामीले त्यो भ्रष्टाचार भयो भन्दा चाहिँ कानुन हामीलाई लाग्ने, कुन कानुनको कुरा गर्नुहुन्छ, कुन संविधानको कुरा गर्नुहुन्छ? जुन संविधान बनाउने मान्छेले संविधान मान्दैन, उसलाई संविधानको महत्त्व थाहा छैन भने कुन संविधानको कुरा गर्नुहुन्छ? नेपालको त्यस्तो संविधान कहाँ छ जसले जनताको पक्षमा काम गरेको छ? मलाई देखाउनुहोस् त। ल, बाटोमा हिँड्दा हिँड्दै पनि मरिन्छ होइन, कसैलाई ठम्मै आएर मार्यो भने पनि मरिन्छ, यता गर्दा पनि मरिन्छ, उता गर्दा पनि मरिन्छ।
हजुर। हजुर।
त्यो मरण चाहिँ सिर्फ खोगामा दाउरामा कि डढ्ने हो कि जङ्गलमा एक दिन यसो मगामीको साथमा सकिने हो क्या।
हो।
अब त्यो खालको मरण हामी मर्दैनौँ क्या, मर्दा देशको लागि मर्छौँ। अब ती मार्छौँ छैन, देश बिगार्नुमा पहिलो नम्बर हात यो सरकारको छ। यहाँ प्रत्येक जनता भोकमरीले मर्छ, प्रत्येक जनताको हातमा नि काटाकाटको अवस्था आउँछ, एकले अर्काको खुनको प्यासी हुनु।
दर्शक नमस्कार, म तपाईँहरूको कार्यक्रम प्रस्तुता तथा शुभचिन्तक विनोद थापा आज पनि नयाँ अतिथिका साथ उपस्थित भएको छु। यहाँलाई थाहा नै छ यति बेला देश अन्यलमा छ, चयनमा छैन। विगत 2-3 वर्षदेखि देशमा यति ठुलो आँधीबेरी आइरहेका छन् जसले गर्दा जनताहरू चयनमा छैनन्, अन्यलमा छन्। के गर्ने कसो गर्ने, बाहिर पढिसकेका विद्यार्थीहरूको भविष्य खोज्न विदेश जानुपर्ने अवस्था बनिसकेको छ। र यस्तै यस्तै विषय लिएर हामी तपाईँलाई निरन्तर रूपमा विभिन्न किसिमका भिडियो सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ। यहाँलाई अवगत गराउन चाहन्छु कि विगत केही समय अगाडिदेखि मेडिकल व्यवसायी तथा राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक भनेर चिनिने दुर्गा प्रसाईंलाई लामो समयदेखि हिरासत अनुसन्धानमा रहिरहेका छन्। उनलाई केही समय अगाडि मात्र छोडे तापनि छोडी नसकी फेरि पक्रिएको छ सीआईबीको टिमले। के कारणले पक्रियो, किन पक्रियो भन्ने कुरामा यहाँहरू सबै अवगतै हुनुहुन्छ। त्यसै गरी यता राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रासोपाका रवि लामिछाने त झन् विगत लामो समयदेखि हिरासतमा छन् अथवा भनौँ न प्रहरीको निगरानीमा बसिरहेका छन्। उनको विषय र उनको जुन सहकारी ठगीको र सहकारी अपचलनको जुन मुद्दा छ यसलाई लिएर धेरैले विभिन्न किसिमका प्रतिक्रियाहरू दिइरहेका छन्। भने पछिल्लो समयलाई हेर्ने हो भने रविको पक्षमा उत्रिने नेपाली जनता त छँदै थिए, अहिले विभिन्न पार्टीका सामाजिक अभियन्ता लगायत धेरै व्यक्तिहरूले रवि लामिछानेको पक्षमा बोलिरहेका छन् र यहाँलाई थाहा नै छ रवि लामिछानेलाई 55 दिन कटिसक्दा पनि अहिलेसम्म उहाँको कुनै छुट्ने काटछाट देखिएको छैन। तसर्थ उहाँहरूको रिहाईको माग गर्दै विभिन्न किसिमका नारा जुलुस, प्रधानमन्त्री केपी शर्मा ओलीको विरोध गर्दै कालो झन्डा देखाउने कामहरू सडकमा दिन प्रतिदिन बढ्दै गइरहेका छन्। र साथसाथै यो सब गतिविधि भइरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नो ज्यान जोगाउन यति हम्मे हम्मे भइरहेको छ कि यो त हामीले अस्ति भ्यू टावरको उद्घाटनमा आउँदाखेरि देखिहाल्यौँ। एयरपोर्टदेखिको उहाँ कार्यक्रम स्थल जानेसम्मको जुन सुरक्षा प्रशासनको सेक्युरिटी खटाइएको थियो, 100 मिटरको भन्दा कम दूरीमा खटाइएको त्यो सेक्युरिटी गार्ड देख्दा पनि सबैले अनुमान गरिसकेका छन् यति बेला प्रधानमन्त्री केपी शर्मा ओली निकै नै डराएको हो कि भन्ने। नडराउनु पनि कसरी, यति बेला यस्ता शक्तिहरू चाहिँ एकजुट भएका छन्। दर्शक तपाईँलाई म जानकारी गराउन चाहन्छु, पूर्वमा दुर्गा प्रसाईंको त छँदैछ र रवि लामिछानेको त एउटा पाटो छँदैछ। यसै सङ्गठनमा जोडिँदै पूर्वमा लामो समयसम्म पहिचानवादीको नेतृत्व गरेर क्रान्ति गरिरहेका जुन पहिचानवादीको सङ्गठन छ, यति बेला पहिचानवादी दुर्गा प्रसाईंको अभियान र राष्ट्रिय स्वतन्त्र पार्टी एकजुट हुने कुराले पनि प्रधानमन्त्री केपी शर्मा ओली निकै डराएको हो कि भन्ने हामीले पनि बुझेका छौँ। र उहाँहरू यदि मिलेको खण्डमा र उहाँहरूको संयुक्त आन्दोलन भयो भने के होला त्यो त हामीले हेर्न बाँकी नै छ। आउनुहोस्, यिनै तिनवटा विषयलाई समेटेर हामीसँग कुराकानी गर्नका लागि खस युवा सङ्घ नेपालका केन्द्रीय अध्यक्ष अशोक खसजी हुनुहुन्छ। उहाँ एकदम युवा जुझारु नेता पनि हुनुहुन्छ। सर नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि यही त हो नि, सङ्गठनिक कार्यक्रमहरू चलिरहेछन्।
हजुर।
देशको अवस्था सबै विदेशी नै अवस्था आइसकेको छ।
हजुर।
देशै सबै कोरिया, जापान, अमेरिका, युके खाडी भइसकेको अवस्था छ।
हजुर। हजुर।
यो अवस्थालाई कसरी समाधान गर्न सकिन्छ भनेर अहिले हामी त्यसमा छलफलमा छौँ।
छलफल गरिरहनु भएको छ।
हजुर हजुर।
तपाईँ एउटा युवा विदेशमा हुनुपर्ने यहाँ देखियो, यो कमै देखिन्छ अहिले प्राय युवाहरूलाई।
होइन, यस्तो हो, हामी नै विदेश गयौँ भने यो देश कसले हेर्छ? हामी जतिको युवाहरू, हामी यो देश परिवर्तन गर्न चाहन्छौँ। यो देशमा अहिले भइरहेको अवस्थालाई परिवर्तन गर्न चाहन्छौँ। पहिलो नम्बर कुरा अवस्था हो नि त परिवर्तन गर्नु, व्यवस्था होइन कि अवस्थालाई परिवर्तन गर्नुपर्छ एकदमै।
हजुर, त्यही भएर तपाईँ देशमै बस्नुभयो। एउटा कुरा नि, तपाईँ देशप्रेमी हो कि पहिचानवादी प्रेमी हो?
पहिलो नम्बर कुरा त हामी सबै नेपाली भएकोले पहिलो देशप्रेमी नै हुन्छौँ होइन।
हजुर, तर तपाईँहरू त पहिचानवादीलाई बढी महत्त्व दिएको हो कि भन्ने बुझिन्छ।
सुन्नु न, पहिचान भनेको के हो भने म नै छैन भने म कसरी देशको नागरिक हुन्छु होइन?
हजुर
मेरो त पहिचान हो नि त, यो देशको पहिचान होइन। त्यही भएर पहिचान सहितको देश निर्माणमा गएका छौँ हामी। देशलाई परिवर्तन गर्नुपर्छ। अब खोक्रा पाक्रा 75 वर्ष पुगेका बुढाहरूका चाहिँ रेस्ट गराएर यो देश परिवर्तनमा हामी युवाहरू अगाडि आउनुपर्छ।
हजुर,
यो अहिलेको माग हो। यो मागलाई कसैले रोकेर रोक्न सक्दैन। हामी त्यो प्रतिबद्ध भएर गएका छौँ।
तपाईँलाई धेरै पूर्वमा चाहिँ पहिचानवादी किराँत लिम्बुवानको चाहिँ एउटा नामाङ्कन कोशी प्रदेश खारेजी।
होइन, म यस्तो हो, मैले भने नि, म किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियान अन्तर्गतको विद्यार्थीको संयोजक छु।
हजुर हजुर
म मेरो जाति खस जातिको युवाको पनि म अध्यक्ष छु।
हजुर
पहिलो नम्बर कुरा मेरो जातिको पहिचान खोज्दै मेरो जातिको अस्तित्वलाई जोगाउनको निमित्त म पहिलो नम्बर प्रण गरेर आएको मान्छे है।
हजुर
सँगसँगै पूर्वमा रहेको अरुण पूर्वको नौ जग्गा लिम्बुवान हो होइन। ली भनेको धनु, बु भनेको बाण, धनु र बाणले जितेको राज्यलाई लिम्बुवान भनिएको हो।
हजुर हजुर
यो लिम्बुवानमा बस्ने जुनसुकै जाति पनि लिम्बू भन्न सुहाउँछ। लिम्बू जात होइन, ठाउँ हो। ठाउँको परिवेशलाई, जस्तो नेपाल ठाउँ हो, देश हो, नेपालभित्र बस्ने सबै के हो त?
हजुर
नेपाली हो होइन।
हजुर
यहाँ इन्डियाको मान्छे ल्याएर नेपाली त हुँदैन होला, हुन्छ त?
हजुर।
त्यो भएको कारणले हामीले अस्तित्वमाथिको अस्तित्वको रक्षा गर्नुपर्छ भन्ने हो। पहिचानमाथिको पहिचान, कसैको पहिचान नहराओस् के, यो देशमा कसैको पहिचान नहराओस्।
देश हराउन आँटिसक्यो तपाईँ पहिचान, पहिला देश खोज्नु, देशलाई संरक्षण गर्नु, त्यसै पहिचान त छँदैछ नि।
सुन्नु न, देश हराएको नै नै नै, देश हराएको होइन, देश सङ्कटमा मात्र भएको।
धेरैले यसो पनि भन्छन् तपाईँहरूलाई।
यसरी बुझौँ, देश हराएकै छैन क्या, देश चाहिँ सङ्कटमा परेको छ, यो अवश्य हो होइन।
कसले पारो, कसले पारो सङ्कटमा देश?
देखिराख्नु भएको छ त।
तपाईँहरूले पार्नु भयो कि कसले पारो?
सुन्नु न, म भन्दैछु,
विभिन्न पार्टीको तपाईँहरू आन्दोलन गर्नुहुन्छ दिनदिनै।
राज्य देश बच्नको निमित्त पहिलो नम्बर कुरा युवा जागरुक हुनुपर्छ, यहाँको अवस्थाहरू परिवर्तन हुनुपर्छ। तर देशको अवस्था परिवर्तन छैन। देश बिगार्नुमा पहिलो नम्बर हात यो सरकारको छ। किन भन्दाखेरि यो अवस्था यो सरकारले ल्याएको हो। तपाईँलाई म एउटा कुरा के भनिदिन्छु भने अबको यो एक महिना, यो एक महिना चाहिँ तर्न दिनुहोस् कि, यो फागुनदेखि उता हेर्नुहोस् यो देशको अवस्था के हुन्छ।
हजुर हजुर,
यहाँ प्रत्येक जनता भोकमरीले मर्छ, प्रत्येक जनताको हातमा नि काटाकाटको अवस्था आउँछ, एकले अर्काको खुनको प्यासी हुनुपर्ने अवस्था आइछ, त्यो अवस्था आउँदैछ होइन।
अब एक महिना पछाडि त्यो हुँदैछ यहाँ। तपाईँ के का आधारमा बोल्दै हुनुहुन्छ यी कुराहरू?
सुन्नु न, देख्नु भएन अहिले पनि अवस्था हेर्नु न, एयरपोर्टमा जाउँ, त्रिभुवन विमानस्थलमा जाउँ, 99% युवाहरू अहिले हातमा पासपोर्ट र टिकट बोकेर रेडी भएका छन् जानलाई।
हजुर
99% युवाहरू कहाँ छ त्यसमा?
हजुर
युवाहरू देखाउनुहोस् त। के यो 75 वर्षका नेताहरूलाई युवा मान्ने हामीले? 101 एजुकेटेड युवाहरू जसले देशको विकासमा हात बढाउन सक्ने युवाहरू आज विदेशमा छन्, विदेश जानु बाध्य भएका छन्। यो कसले अवस्था ल्याएको ल भन्नुहोस् तपाईँहरू? अवस्था यो राज्यले ल्याएको होइन। तपाईँको देशमा यति भ्रष्टाचार छ, भ्रष्टाचारले नपुगेर भिख माग्नुलाई चाइना, भारत, अमेरिका कुदिरहेको छ नेताहरू भिख माग्नुलाई।
हजुर।
बुझ्नु भने भिख माग्नुलाई
यी भ्रष्टाचारको कुरा गर्दा भ्रष्टाचारको विरुद्धमा एकदम खुलेर बोल्ने जुन दुर्गा प्रसाईको अभियान तपाईँलाई थाहा छँदैछ। अब यति बेला दुर्गा प्रसाईलाई हिरासतमा राखिएको छ, करिब महिनौ बितिसक्यो, राख्नुपर्छ।
मजाले होइन राख्नुपर्छ, दुर्गा प्रसाईलाई राख्नुपर्छ।
तपाईँ विरुद्ध कि समर्थक हो दुर्गा प्रसाईको?
म भन्दैछु सुन्नुहोस् न, दुर्गा प्रसाईलाई किन राख्नुपर्छ भने भ्रष्टाचारीको मुटु काम छ बाहिर निस्किने बित्तिकै, भित्र बसुन्जेल एक दुई दिन चुप्प राख्छन् भन्ने होगा, तर उसलाई यो कुरा थाहा छैन दुर्गा प्रसाईं एकजना मात्र भित्र छ क्या, तर लाखौँ दुर्गा प्रसाईं बाहिर छ।
हजुर।
फेरि सुन्नु न, सुन्नु न, तपाईँको प्रत्येक जग्गामा प्रत्येक ठाउँमा त्यही अदालतमा पनि दुर्गा प्रसाईको सपोर्टरहरू छन्।
कहाँ छन् देखिएन नि त, मैदानमा देखिनु पऱ्यो नि त, लाखौँ भन्नुहुन्छ तपाईँहरू।
त्यही अदालतभित्रका वकिलहरू पनि नि मनमा दुर्गा प्रसाईको समर्थन हुँदा हुँदै बोल्न नसकेका मात्र हुन् क्या।
हजुर
त्यही प्रहरी जसले पक्रिरहेछ उनीहरू पनि दुर्गा प्रसाईको सपोर्टरमा छन् क्या।
हजुर
किन यो हुनु आवश्यक पनि छ भने जुन कर हामीले तिरेको करबाट तलब खाइरहेछन् नि त उनीहरूले।
हजुर हजुर
हामीले कर तिर्न छोड्यौँ भने कहाँबाट तलब खान्छन्? तपाईँ भन्नुहोस् मलाई, हामीले कर तिर्न छोड्यौँ भने कहिले खान्छ?
हजुर
कसले दिन्छ तलब? भिख मागे कसले पुग्छ? भिख मागो होइन, 2 अरब 3 अरब भिख मागेर ल्यायो, ऊ यस्तो भ्युटार बनाएर सकाइदियो।
हजुर
फेरि 4-5 अरब चाहिँ लिएर आयो, एउटा पुलको नाममा सकाइदियो। देश विकास हुन्छ यसरी? भिख मागेर हुन्छ? आफूले परिश्रम गर्नु सक्नु पर्यो नि। मलाई अहिलेसम्म भन्नुहोस् ल, तपाईँको म तोकेरै भनिदिन्छु, सुन्नुहोस्, आजसम्मको इतिहासमा केपी शर्मा ओलीले काम बिजनेस के गरेको छ देखाउनुहोस् त। अनि उसको करोडौँको सम्पत्ति, अरबौँको सम्पत्ति कहाँबाट?
होइन, राजनेता भन्छन्, शक्तिशाली नेता भन्छन्, उसले त अनि देश विकासका ठुलो काम गरे भन्छन् त।
राजनेता त कसरी, सुन्न सुन्नु, राजनेता त केलाई भन्ने, उसले देशको लागि गरेको के छ?
अनि केही गरेको छन् केपी ओलीले?
के गरेको छ?
प्रधानमन्त्रीले तपाईँ यसो भन्दै हुनुहुन्छ,
गरेको छ, भ्रष्टाचार गर्न सिकाएको छ, उखन टुक्का भन्नु जानेको छ, होइन?
अरू केही गर्नु भएन।
अनि भएको चाहिँ युवा जाति खाडी पठाइरहेछ नि त।
एउटा कुरा के पनि भन्छन् नि केपी शर्मा ओलीले चाहिँ,
देशको नि मेन पावरका दोष दिने होइन क्या यो देशमा नि।
हजुर
म त मेन पावरका दोष दिन्न, त्यो मेन पावरभन्दा ठुलो दलाल यो राज्य हो। यो राज्यमा बसेका जो छ नि यो सत्ताका धारीका, यिनीहरू हुन् दलाल भने।
हजुर, रेमिटेन्स आइरहेछ, देश चलिरहेछ, आर्थिक स्रोत बढिरहेछ नि विदेश गएबाट।
कहाँबाट बढेको छ? कहाँबाट बढेको छ देखाउनुहोस् न त मलाई, एउटा ठाउँ देखाउनुहोस् त। यिनीहरूले कमाएको छ? कमाएको छ कहीँ? यो सब वाहियात कुरा हो। र यो कुरा दुर्गा प्रसाईको, दुर्गा प्रसाई दाइले उठाएका मुद्दाहरू हामी पहिचानवादीले समर्थन गरेका छौँ जनताको हितमा।
दुर्गा प्रसाईले चाहिँ नि तपाईँहरूको पहिचानवादीको पनि अलिकति सपोर्ट गर्छ कि भनेर तपाईँहरूले समर्थन गरेको भन्ने हलाइरहेछ कि बाहिर।
यस्तो
तपाईँहरू खुलेर समर्थन गर्दै हुनुहुन्छ कि स्वार्थको लागि हो?
सुन्नु न, हामीमा स्वार्थ के छ र? आजसम्म मैले 18-19 वर्षको यो राजनीतिक इतिहासमा मैले कमाउनु भने कमाउनु सक्थेँ, अवस्था पनि थियो क्या।
हजुर
तर मलाई कमाउनु भन्दा पनि बढी चाहिँ के दुःख लाग्थ्यो भने म जस्तै युवाहरू, मेरा साथीहरू भनौँ न, अहिले मेरो साथीहरू लगभग 18-19 जना थियौँ होला हामी ग्रुपमा, अहिले 2 जना हामी नेपालमा छ, सबै बाहिर छ।
हजुर हजुर हजुर
हेर्नु मेरो साथीको, मेरो आफ्नै साथीको अवस्थाहरू के। म त्यसको लागि त्यो रोक्नको निमित्त भएका विदेशमा लिएका सिपको यहाँ विकास हुनुपर्छ भन्ने धारणा बोकेर यो लडिरहेछु क्या, होइन? जानु न, अब अहिले हेर्दै गर्नुहोस्, अब हामी लडिरहेको मान्छे नै विदेश जानुपर्ने अवस्थामा यो राज्यले पुर्याइसक्यो। अब सोच्नुहोस् न तपाईँ, हामी नै विदेश जानुपर्ने अवस्था आइसक्यो हातमुख जोड्न गए, बुझ्नु भएन?
हजुर
यहाँ बिजनेस गर्नको लागि ब्याङ्कले लोन दिन्छ युवालाई। एउटा ब्याङ्कले युवाको लागि स्वरोजगार भनेर ल्याएको जुन उनीहरूले ल्याएको छ, तपाईँ गएर लिस्ट हेर्नुहोस् ब्याङ्कमा, सबै नेताका छोराछोरीले पाएका छन् लोन जति। कुन युवाले पाएको छ? आज युवाले मिटर ब्याजमा पैसा लिएको छ, तिर्नु नसकेर भागेर भाग चेक बाउन्सको मुद्दामा परेका छन्, बुझ्नुभयो नि?
हजुर
अब नसकेपछि के गर्नु? ब्याङ्कले लोन दिँदैन, सहकारीले लोन दिँदैन। दुर्गा प्रसाद दाइले उठाएको कुरा सही होइन त? एउटा युवाले तपाईँले केही गर्नु चाहनुहुन्छ, तपाईँसँग सिप छ, तपाईँसँग सिप छ, तपाईँको थाहा छ, तपाईँको कामले तपाईँले त्यो लोन तिरेर पनि अरू 10-12 जना युवालाई रोजगार दिन सक्नुहुन्छ, तपाईँसँग सिप छ, तर लगानी छैन।
हजुर हजुर
लगानी खोज्नको ब्याङ्क जाउँ, ब्याङ्कले तपाईँको क्यारेक्टर खोज्छ। उसले के खोजेको थाहा छ तपाईँको? धितोमा नेता खोजेको।
हजुर, भन्नु न के हो?
को नेता छ तपाईँको अलिक पावरफुल नेता क्या? अनि यसरी देशले उन्नति र प्रगति कहिले गर्छ भन्नुहोस् न? अनि खाडी नगएर कहाँ जाने? युरोप नगएर कहाँ जाने? इन्डिया नपसेर कोहीलाई हानि नगरेर कहाँ जाने ल भन्नुहोस् मलाई। नेपालीको अवस्था यो होइन, अहिलेको अवस्था यही हो नि।
हजुर हजुर हो
मैले भने नि तपाईँलाई विश्वास लाग्दैन भने तपाईँको क्यामेरा एयरपोर्टमा तेर्साउनुहोस्। मलाई रुन मन लाग्छ क्या त्यो दृश्य देख्दाखेरि नि। 99% युवाहरू नि आज खाडीको लागि तयारीमा छन्। प्रत्येक दिन तपाईँको 10,000 युवाहरू बाहिरिरहेछन् नेपाली एयरपोर्टबाट क्या। अनि यो राज्यले ल्याएको अवस्था होइन। अनि देशको प्रधानमन्त्री यो अवस्था परिवर्तन गर्नुको सट्टामा भ्रष्टाचारीहरू जोगाउँदै हिँडिरहेको छ दुनियाँभरको। दुर्गा प्रसाई दाइले सही हो गलत हो त्यो आफ्नो ठाउँमा छ, उसले उठाएका जुन विषय थिए नि
हजुर हजुर,
अनुसन्धानको दायरामा ल्याउनु पर्ने होइन, अनुसन्धान गर्नुपर्ने हो कि होइन? केपी ओलीको कम्बोडियामा पैसा हो कि होइन भनेर ऊ आफै
होइन भनिसक्नु प्रधानमन्त्री केपी शर्माले होइन भनिसक्नु भयो,
सुन्नु कसरी होइन, सुन्नु कसरी होइन यो भ्यू।
फेक साइन हो भन्नुभयो, डकुमेन्ट सबै फेक हो भनिसक्नुभयो।
सुन्नु, म तपाईँलाई सिम्पल उदाहरण दिन्छु, सिम्पल उदाहरण दिन्छु तपाईँलाई। यो भ्यू टावर दमकको लागि के को लागि आवश्यकता छ मलाई देखाउनुहोस्।
5000 जनालाई रोजगार दिन्छु भन्नुभएको छ तपाईँहरू जस्तो युवाहरूलाई।
अन्त कहाँ छ त त्यो? कहाँनिर चाहिँ रोजगार हुन्छ त? त्यो भ्यू टावर हेर्नलाई रोजगार हुन्छ?
विदेशी पर्यटकहरू ल्याउने, विभिन्न किसिमका त्यो IT फिल्डका कर्मचारीहरूलाई राख्ने,
मलाई यो कुरा सुन्दा हाँस उठ्छ कि तपाईँको म स्मरण गराइदिन्छु।
व्यापारिक केन्द्र भनेर नाम राखिनु, ब्युटार होइन बिजनेस कम्प्लेक्स दमक नाम राखिसक्नुभयो, उद्घाटन गरिसक्नुभयो, छिटो ल्याउँदै हुनुहुन्छ सञ्चालनमा।
सुन्नु न, सुन्नु न,
तपाईँ के भन्नुहुन्छ?
सुन्नु न, केपी ओलीले रेल पनि ल्याउनु भयो, पानी जहाज पनि ल्याउनु भयो, घर घरमा रेल कुदिरहेछ अहिले, घर घरमा पानी जहाज पुगिरहेछ अहिले। पानी जहाज नेपालमा चलेर युरोपबाट त्यो समुद्रको किनारै किनारै यहाँ एक्सपोर्ट भइरहेछ सामानहरू होइन, आइरहेछन्।
हजुर हजुर
अहिले हामी चाहिँ यहाँ 2 रुपियाँ पर्ने सामान 2 लाख रुपियाँ तिर्नुपर्ने स्थिति छ।
है।
हजुर
अनि यहाँनिर तपाईँको चाहिँ पानी जहाजबाट आएर भएको हो नि त यहाँ त होइन।
हजुर
अनि यहाँ चाहिँ सुन्तला फल्छ क्या नेपालमा, यति धेरै सुन्तला फल्छ, त्यो सुन्तला अहिले युरोपतिर ठेङ्गो पाएको पाइछौँ यहाँनिर होइन।
हजुर,
केपी ओलीले पानी जहाज ल्याएर तपाईँ यस्तै कुरा गर्दै हुनुहुन्छ क्या। भ्युटारको सपना भनेको नि त्यो सपना मात्र हो क्या। तपाईँको के काम छ त यहाँ दमकमा?
काम छैन भिउटाहरूको।
तपाईँको यही दमकमा उहाँको गृह जिल्लामा भोकमारीले मान्छे मरिरहेछ। लगभग तपाईँको अहिले झापा जिल्लामा युवाको गन्ती गर्ने यो सिडिओ मिडियो किडियो के के हो होइन, यिनीहरूले युवाको दस्ताको चाहिँ हेर्ने हो भने झापा जिल्लामा तपाईँको 60देखि 65% युवा विदेशी सक्यो, 40% मात्र बाँकी होला समथिङ अबको उसमा।
हजुर
त्यो पनि हेर्दै जानुहोस्, यो वर्ष यो 81 सालभित्रमा सबै आउट हुँदैछ। जम्मा हामी मात्र रहने क्या कुरा उठाउने। अनि आन्दोलन गर्ने कसलाई बुढापाका ल्याएर गर्नु पनि मिलेन होइन, बच्चाहरू ल्याउने कुरा पनि भएन।
हजुर,
तर म दावाका साथ भन्न सक्छु, यी भ्रष्टाचारी, यी जोगाएर हिँड्ने जोगाउने जो भए पनि अबको एक महिना हो, जति जोगिनु छ जोगियोस्।
अनि एक महिनामा के गर्दै हुन्छ भनिदिनुहोस्। तपाईँहरू अब दुर्गा प्रसाईको अभियानसँग तपाईँहरू परिचयवादी त मिल्नुभयो, रवि लामिछानेसँग पनि तपाईँहरूको मिल्ने कुरा छ, के गर्दै हुनुहुन्छ एक महिनाभित्र?
सुन्नु न तपाईँ, सुन्नु न, म तपाईँलाई एउटा कुरा भनिदिन्छु क्या, अति भएपछि के हुन्छ, अत्याचार भएपछि
के हुन्छ?
जहाँ पनि विद्रोह हुन्छ, बुझ्नुभयो नि?
तपाईँहरूको भित्र देखिरहेछ नि त, खोइ केही छैन, ल्याउने सफल देखिएन।
सुन्नु न, यस्तो क्या, हामीले अहिलेसम्म उहाँहरूलाई खबरदारी मात्र गरे हो है, होइन।
अब के गर्नुहुन्छ त्यसो भए? खबरदारीले काम गरेन तपाईँहरूको।
अब सुन्नु न, आखिरी बाटोमा हिँड्दा हिँड्दै पनि मरिन्छ होइन, कसैले ठम्मै आएर मार्यो भने पनि मरिन्छ, यता गर्दा पनि मरिन्छ, उता गर्दा पनि मरिन्छ।
हजुर हजुर,
त्यो मरण चाहिँ सिर्फ खोगामा दाउरामा कि डढ्ने हो कि जङ्गलमा एक दिन यसो मगामीको साथमा सकिने हो क्या।
हो
अब त्यो खालको मरण हामी मर्दैनौँ क्या, मर्दा देशको लागि मर्छौँ। अब कि मार्छौँ कि मर्छौँ।
कि मर्छौँ? डर लाग्दैन मर्न?
सुन्नु न, म हिजोदेखि डराउँदिनँ क्या, मैले भन्दिनँ, च्यालेन्ज गरेर हिँड्ने मान्छे हो, हिजोदेखि डराउँदिनँ। के विषयमा डराउनु, के गल्ती गरेको छ?
तपाईँहरू क्या कतिपय सामाजिक संस्थामा चाहिँ बोल्ने तर पछि चाहिँ डराउँदै आन्दोलनमा भाग्ने पनि देखियो नि त कतिपय तपाईँहरूकै साथीहरू।
सुन्नु न, म नो सुन्नु, म तपाईँलाई के भन्दैछु, हामीले पटक पटक भनेको छौँ क्या, हामीले देशको अवस्था परिवर्तन गर्नुपर्छ भन्दाखेरि जेल जानुपर्छ, ठिक छ त, जान्छौँ त, गएकै पनि हो होइन। र अहिले आएर सत्ताको
पक्राउ पुर्जी काटिरहेछ तपाईँहरूका साथीहरूलाई, दिनौँ पक्राउ गरिरहेछ।
सुन्नु न, कतिजनालाई पक्राउ गर्ने तपाईँ त्यो भन्नुहोस् न, भोलि तपाईँको पनि पक्राउ पुर्जी आउँछ।
हजुर
किन भन्दाखेरि जनताको चेतना दिने त मिडिया हो होइन।
हजुर हजुर,
अब सबै पत्रकार पक्रेर हुन्छ, सबै अभियन्ता पक्रेर चाहिँ राख्ने चाहिँ कहाँ? देशमा त्यस्तो साह्रो जेल चाहिँ कहाँ बनेको छ?
अनि देशको कानुन विपरीत गएपछि पक्रिनु पर्दैन भने, राख्नु पर्दैन, अनुसन्धान गर्नु पर्दैन, थुन्नु पर्दैन।
कुन कानुनको कुरा गर्नुहुन्छ, कुन संविधानको कुरा गर्नुहुन्छ?
देशको मूल कानुन विश्वकै बलियो कानुन भनेर चिनिन्छ।
सुन्नु न, के बलियो छ सुन्नु न, बलियो चाहिँ के छ त्यो देखाउनुहोस् त मलाई।
म तपाईँहरू कानुनको खिली उडाइरहनु भएको छ।
दिन ढाडै भ्रष्टाचार हुँदा कानुन लाग्दैन उनीहरूलाई। हामीले त्यो भ्रष्टाचार भयो भन्दा चाहिँ कानुन हामीलाई लाग्ने कुन कानुनको कुरा गर्नुहुन्छ, कुन संविधानको कुरा गर्नुहुन्छ? जुन संविधान बनाउने मान्छेले संविधान मान्दैन, उसलाई संविधानको महत्त्व थाहा छैन भने कुन संविधानको कुरा गर्नुहुन्छ? नेपालको त्यस्तो संविधान कहाँ छ जसले जनताको पक्षमा काम गरेको छ? मलाई देखाउनुहोस् त। म तपाईँलाई एउटा कुरा नि,
त्यही संविधानले जनताको सर्वाधिक मत लिएर सांसद भएका रवि लामिछानेलाई पनि त हिरासतमा राखेको छ नि त।
होइन, जनताले सुन्नु न, जनताले कस्तो सुन्नु, रवि लामिछाने दाईको विषयमा उहाँलाई अनुसन्धानमा राख्नुलाई म आपत्ति मान्दिनँ है, आपत्ति मान्दिनँ म।
रवि लामिछानेको विषय के भन्न चाहनुहुन्छ? आपत्ति मान्नुहुन्न? त्यसो तपाईँ विरोधी हो रवि लामिछानेको।
प्रहरीले सुन्नु सुन्नु सुन्नु, प्रहरीले जो कोहीलाई पनि अनुसन्धानमा लान पाउँछ है, तर विषय के हो भन्दाखेरि ठोस प्रमाणको आधारमा।
हजुर,
अब त भेटेको छैन नि त होइन।
सरकारी ठगीको भनिरहेछ, कहिले 40 करोड कहिले 50 करोड, एक ठाउँमा होइन 10 ठाउँमा मुद्दा दायर भएका छन्।
अब त सुन्नु न, सब रवि लामिछानेलाई मात्र होइन, ठगी मुद्दाको गर्ने हो भने यो सबै नेताहरू छन् नि पार्टीका जति पनि ठुल्ठुला टाउकाहरू सबै जेलमा कोच्नुपर्छ, बुझ्नुभयो?
हजुर,
किन?
तर खोइ त्यो केही देखिएन।
सबै भ्रष्टाचारी हुन्, सबै भ्रष्टाचारी हुन् के। गीत सुन्नुहुन्न, गगन थापाको बोका काण्ड होइन, बाख्रा पागन काण्ड, कसको के काण्ड, आरजुको भुटानी काण्ड, आरजुसँग त झन् कतिसँग टाँसिन्छ टाँसिन्छ।
हजुर,
यो अहिलेको यो अवस्था बन्नुको मुख्य जड चाहिँ केपी शर्मा ओली र आरजु राणा हो। किन भन्दाखेरि सर्वाधिक रूपमा काण्ड निकाल्ने भनेको यी दुईटा हुन् देशका।
आरजु राणा र केपी शर्मा ओलीलाई तपाईँ यसो भन्दै हुनुहुन्छ, भोलिको दिनमा तपाईँलाई पनि पक्राउ पुर्जी आउला, होस गरेर बोल्नुहोस्।
सुन्नु न, तपाईँको म यही मिडियाबाट भनिदिन्छु, मलाई पक्राउ पुर्जी आयो भने सबैभन्दा पहिला तपाईँलाई इन्फर्मेसन दिन्छु, बुझ्नुभयो?
हजुर,
म पक्राउ पर्दैछु भनेर म तपाईँकै मिडियामा आएर उहाँहरूलाई सेलेन्डर गर्न तयार छु, तर देशको लागि फेरि यो हातले अहिलेसम्म विचार बोकेको छ होइन।
हजुर हजुर
यो देशको अवस्था परिवर्तनको लागि युवाहरूमा चाहिँ जागरुक ल्याउनुपर्छ, जनतामा सचेतना ल्याउनुपर्छ। हामीले अहिले सचेतनाको मात्र अभियान थालेको हो क्या, सबैलाई सचेत गराउनु मात्रै खोजिरहेको छौँ क्या जनतालाई, बुझ्नु भएन। तर यो हातले हतियार बोकेको दिन के हुन्छ होला? यो हातहरूले हतियार बोकेको दिन यो देशमा त्यस्तो शक्ति छ जसले यहाँको जनताको छेक्ने, त्यस्तो जेल छ जनताको राख्ने। म च्यालेन्ज गर्छु यो राज्य, यो अहिलेको सरकार, दुईवटा पार्टी मिलेर बनेको सरकारसँग त्यत्रो शक्ति छ। भोलि हेर्दै जानुहोस्, के भनौँ नभन्नुहोस् के, भोलि हेर्दै जानुहोस् कि काङ्ग्रेसको साथीहरूले नि काङ्ग्रेसको नेताहरू कुट्न थाल्छन् क्या, एमालेको साथीहरूले एमालेको नेता कुट्न थाल्छन् क्या।
हजुर।
किनभने ती पनि जनता हुन् क्या। नबुझेर मै एमाले त एमाले होगा, नबुझेर मै काङ्ग्रेस त काङ्ग्रेस होगा, तर बुझेको दिन के हुन्छ भन्ने कुरा हो।
हजुर।
जो सच्चा पार्टीको लागि लागेको कार्यकर्ताको पनि मन दुख्छ क्या। आज नेपाली काङ्ग्रेसलाई म नराम्रो भन्दिनँ नि, नेकपा एमालेलाई म नराम्रो भन्दिनँ, किन पार्टी राम्रो छ, विचार राम्रा छन् होइन।
के चाहिँ मन परेन त?
सुन्नु न, त्यहाँभित्र बसेर चलाउने व्यक्ति गलत छ, बुझ्नु। त्यो पार्टीको सर्वाधिक पदमा बसेर पदको दुरुपयोग गरेर, जस्तो म उदाहरण दिन्छु, अहिले प्रहरी प्रशासनले जुन कार्य गरिराख्नु उहाँहरूको बाध्यता हो, उहाँहरूलाई म नराम्रो भन्दिनँ नि, प्रहरीले काम गर्नु पाउनुपर्छ क्या।
हजुर
म उहाँहरूलाई त रेस्पेक्ट, फुल रेस्पेक्ट गर्छु क्या, किन नेपालको एउटा सेवक हो प्रहरी भनेको, उहाँहरूलाई हामीले दुश्मन कहिले पनि सम्झेन।
प्रहरीको कुरा गर्दै गर्दा त्यो रवि लामिछानेलाई चितवनबाट चाहिँ जसरी रातारात भगाइयो, त्यहाँ चाहिँ अहिले मानव अधिकारले के पनि भनिसक्यो भने प्रहरीमाथि अनुसन्धान गर्दाखेरि चाहिँ बसन्त कुँवर कि उहाँ कसलाई चाहिँ महानिरीक्षकलाई अनुसन्धान गर्दा उहाँ चाहिँ अलिकति कानुन विपरीत गएको भन्ने कुरा पनि आइरहेछ। यसलाई कसरी लिनुभएको छ तपाईँले, के भन्न चाहनुहुन्छ यो विषयमा?
अब मैले तपाईँको अघि पनि भनेँ नि, राज्यको एउटा निकायमा बसेर शक्तिको दुरुपयोग भइरहेछ प्रहरीको, त्यही भएर म रेस्पेक्ट गर्छु भन्नुको कारण के हो क्या।
रविलाई सही गर्यो या गलत गरियो? हजुर, राज्य नै लागेको छ।
सुन्नु न, अब देशको प्रधानमन्त्री पनि भ्रष्टाचारमा लिप्त, परराष्ट्रको सबै लिप्त, पार्टी पनि लिप्त, पार्टीभित्र रहने पनि लिप्त, अनि त्यहाँभित्र तिनीहरूको शासनमा आज नेपाल प्रहरी चलिरहेछ, सशस्त्र प्रहरी चलिरहेछ होइन।
हजुर हजुर हजुर
सायद जङ्गी अड्डा चाहिँ छैन होला मेरो विचारमा होइन। मैले भन्न खोजेको के भने प्रहरी प्रशासनलाई निर्धक्कताका साथ स्वतन्त्र रूपले प्रहरी सङ्गठनलाई काम गर्न दिने हो भने केपी ओली पनि तानिन्छ भोलि, बुझ्नुभयो नि। अनि उसलाई डर छ, अनि कसलाई तनाउने भन्दा हामी जस्तो बोल्ने, सचेत गराउने होइन, जसले चाहिँ भ्रष्टाचार भयो अनुसन्धान गर्नुपर्छ भन्नेलाई त अनि तान्ने होइन।
हजुर
अनि प्रहरी बिचरा के गर्नु त, सुरक्षाको लागि देख्नुहुन्न रोडमा देख्नुहुन्छ हुन्न, कति दुःख पाएको छन् क्या ती हाम्रा दाजुभाइ होइनन्, उहाँहरूको मनमा पनि नि साँच्चै भनेको छातीमा हात राखेर बोल्नु प्रहरी प्रशासनको साथीहरूले पनि नि उनलाई पनि त्यो सुरक्षा गर्ने मन चाहिँ छैन क्या, बुझ्नुभयो नि।
हजुर
तर बाध्यता क्या, बाध्यताले गर्दाखेरि हो होइन। उहाँहरूले जसरी प्रहरी सङ्गठनमा कसम खाएर गएको भएको छ, हामी पनि यो देश बनाउनुको लागि त्यसरी नै कसम खाएर गएका छौँ। हाम्रो पनि बाध्यता हो क्या, अवस्था परिवर्तन गर्नु हाम्रो बाध्यता हो, उहाँहरूलाई हामीले पक्रिनु उहाँहरूको बाध्यता हो।
हजुर
यो त क्रमिक चल्छ क्या, चलिरहन्छ।
चलिरहन्छ। ठिक छ, अब हामी अन्त्यमा पनि छ। अब तपाईँले भनिहाल्नुभयो अबको एक महिनाभित्र चाहिँ यस्तो हामी विद्रोह गर्दैछौँ जुन विद्रोह यो राज्यको लागि निकै महँगो पर्छ भन्ने कुरा तपाईँले गर्दै गर्दा
राज्यको होइन, राज्यको किन महँगो पर्ने, यो सरकारलाई महँगो पर्छ।
कसलाई पर्छ त? सरकार भनेकै राज्य होइन?
सुन्नु न, हामीले बुझ्ने तरिका चाहिँ क्या, हामीले किन यो सरकारको राज्य भन्दैनौँ भने, राज्यको अघि तपाईँले संविधानको कुरा उठाउनुभयो, राज्यको संविधान र कानुनमा यो खालको शासन पद्धति छैन क्या, जनताकै हितमा काम गर्ने हो क्या।
हजुर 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 हजुर
त्यो भएर राज्यको दोष दिने होइन, दोष चाहिँ सरकारमा बसेका ती भ्रष्टहरूलाई दिने हो हामीले, बुझ्नुभयो नि।
सरकारलाई। हजुर
जसले सत्तालाई हातमा लिएर जुन शक्तिको दुरुपयोग गरिरहेछन् नि हामीले, म त भन्छु कि हेर्दै जानुहोस् क्या, कुनै कुनै देशको इतिहासहरू पनि हेर्नुहोस् क्या, आफ्नै बडीगार्डले नि नेता मारेको इतिहास पनि छ क्या।
हजुर यो हुन्छ, यहाँ सम्भव छ?
किन हुँदैन, किन हुँदैन भन्नुहोस् न, किन चाहिँ हुँदैन, नहुनुको कारण भन्नुहोस् न। किनभने नि अतिको पनि मैले अघि भनेँ नि, अति प्लस अति प्लस चार प्लस भएपछि के हुन्छ, अतिचार हुन्छ। हिजो राजाको अतिचार भयो, राजतन्त्र फ्याँक्यो।
हजुर
राणाको अतिचार भयो, के भयो, राणा फ्याँक्यो। फ्याँकेको इतिहास त छ नि त्यसमा, छैन?
छ छ। हजुर, भनेपछि यो व्यवस्था पनि फालिन्छ, सम्भव छ।
व्यवस्था होइन क्या, सुन्नु न, व्यवस्थासँग म जोडिनै चाहन्न क्या। व्यवस्था परिवर्तन हुनको अवस्था परिवर्तन हुनुपर्छ, बुझ्नु भएन? अवस्था र व्यवस्था फरक छ। अहिले व्यवस्था परिवर्तनको कुरै नगरौँ क्या, त्यो व्यवस्थाको परिवर्तन गर्नुपर्ने आवश्यकतै छैन क्या।
आवश्यकता यति मात्र छ, अवस्थालाई परिवर्तन गर्नुपर्ने। जुन अवस्थामा हामी छौँ अहिले, तपाईँ इन्टरभ्यू दिएकोले गर्नुहुन्छ, म दिएको त्यही गर्छु। हाम्रो के भयो भन्दा समय अवस्था मात्र परिवर्तन भयो क्या, तर हाम्रो कार्यक्षमता त अवस्था त परिवर्तन भएन नि त।
अनि धेरै त व्यवस्था परिवर्तन नभई जनताको अवस्था परिवर्तन गर्न सकिँदैन भनिरहनु भएको छ नि त तपाईँहरूकै अभियानको मान्छेहरूले पनि।
होइन होइन, सुन्नु न, जसले जेसुकै भनौँ,
अवस्था परिवर्तन गरेर व्यवस्था परिवर्तन गर्न सक्नुहुन्छ तपाईँ?
सुन्नु, अब सुन्नु न, पहिलो नम्बर कुरा युवाका व्यवसायी बनाउनु पर्यो, रोक्नु पर्यो नि त, विदेश जाने युवाहरूलाई रोक्नु पर्यो।
हजुर।
कम्तीमा आज 1 लाखजना जाँदैछन् भने कम्तीमा 50,000 मात्र दिनको रोक्नु चाहिँ सफल भइयो भने हामी के हुन्छ भन्दा त्यो जनताको अवस्था परिवर्तन हुन्छ नि त।
हजुर।
आज प्रत्येक व्यवसायीहरू, आज व्यवसायीहरू धरापमा छ, युवाहरू धरापमा छ। ब्याङ्कले बिना धितो उसको कार्य क्षमतालाई हेरेर होइन लगानी गरिदिनु पर्यो नि। अवस्था परिवर्तन त्यसलाई भनिन्छ क्या, जसलाई व्यवसायीकरणमा व्यस्तता बनाउने। आज भाङ धतुरो खाने युवाहरूका गएर सोध्नुहोस् त, उसको अवस्था कसरी आएको? रोजगार छैन, पढेको त छ, पढाइको महत्त्व छैन होइन।
हजुर।
अनि गर्ने के त भन्दाखेरि एक दिन सहन्छ, दुई दिन सहन्छ। मैले मेरो एनालाइसिस के, एक दिन अब पैसा हुँदैन नि त, चिया खानु जाउँ, गर्लफ्रेन्ड घुमाउनु जाउँ, के गर्नु जाउँ, के गर्नु जाउँ, के गर्नु जाउँ, पैसा हुँदैन।
हजुर। हजुर।
नभएपछि साथीसँग त्यही त हो नि।
हजुर।
अनि अलिकति धुलो तान्न थाल्यो, अलिकति माटो तान्न थाल्यो, अलिकति गर्न थालेपछि के भयो त भन्दा कुलतमा फस्यो होइन।
हजुर।
अवस्था त परिवर्तन भयो, अवस्था परिवर्तन चाहिँ भयो कि तर नकारात्मक अवस्था परिवर्तन, सकारात्मक भएन। सकारात्मक परिवर्तनको भनेको चाहिँ पाटो के हो भन्दाखेरि युवालाई रोजगारी दिने, रोजगारीमा उत्प्रेरणा दिने हो क्या। भ्यू टावर बनाएर होइन, यो भ्यू टावर बनाउने पैसाले यहाँनिर आज गाई फार्म चाहिँ 100वटा गाई राखेर गाई फार्म खोलेर 50जना युवाहरू चाहिँ गरिखाऊ भन्यो भने नि आज 50जनाले 200जनाको चाहिँ के गर्छ, आत्मनिर्भर बनाउँछ क्या।
हजुर।
आज कृषि प्रधान देश होइन नेपाल, हो कि होइन?
हजुर।
चामल कहाँबाट आउँछ ल भन्नुहोस् मलाई, कहाँ छ त?
विदेशबाट निर्यात भइरहेछ नि,
हो, नेपाल कृषिको चाहिँ प्रधान देश, जलको पनि प्रधान देश। जुन देश चाहिँ प्रधान देश छ त्यही देशमा पानी किन, हो पानी पनि किनेर खानुपर्छ, पिसा फेर्नको पैसा तिर्नु परेको छ होइन।
अनिकाल छ, भोकमरी छ, पर्या छ, तिर्नु पर्या छ।
धान रोप्ने खेतमा सबै प्लटिङ उनीहरूकै कार्यकर्ता छन्, प्लटिङ गरेर बस्ने। मैले योभन्दा अगाडि पनि भनेको थिएँ क्या, तमक नगरपालिकामा मैले भनेको थिएँ नि त होइन, एक कट्ठा बाँझो राख्नको 25,000 महिनाको फाइन हानेर देखाउनुहोस्।
हजुर।
दमकको धान उम्रेको देखेर नि 77 जिल्लाको जनताले सिक्छ क्या पाठ, पाठ त सिकाउनु पऱ्यो नि, तर छैन।
हजुर। छैन।
बाटो बनायो, एक हप्ता बनेको हुँदैन, पानी पर्दाखेरि दुगो पर्छ।
अनि फेरि त्यही बाटो बनायो, वर्षौँ बितायो, बजेट सकायो,
मैले के भन्नु खोजेको भने यी सब कुराको परिवर्तन भनेको अवस्था हो। अवस्था परिवर्तन गर्नुपर्छ हामीले। र अहिलेको अवस्था भनेको यो देशबाट हामीले यी भ्रष्टाचारीहरूलाई लट्ठीले खेदाउनु पर्ने अवस्था हो अहिलेको अवस्था चाहिँ।
खेदाउनु।
फेरि
ठिक छ, तपाईँहरू अब एक महिना पछाडि जुन अघि तपाईँले भनिहाल्नु उद्घोष गरिसक्नुभयो तपाईँहरूको त।
म मात्र होइन क्या, सुन्नु न, हाम्रो आन्दोलन दुर्गा प्रसाईसँगको सहकार्य हाम्रो पहिलादेखि नै छ।
हजुर। यो एकजुट हुन्छ कि टुट्छ बिचमा?
सुन्नु न, टुट्ने भनेको देशभक्तिहरू कहिले टुट्दैन क्या।
तपाईँ मिलिसक्नुभयो?
पार्टी जेसुकै होस्, सिद्धान्त जेसुकै होस्, बुझ्नु भएन, जेसुकै होस्, अहिलेको अवस्था जो राज्य शक्तिको दुरुपयोग गरेर बसेकाहरूका खेदाउनु, अहिलेको अवस्था परिवर्तन भनेको चाहिँ यिनीहरूलाई खेदाएर नयाँ अवस्था सिर्जना गराएर यो देश बनाउनु पर्ने आवश्यकता हो।
हजुर। हजुर। हजुर।
त्यो भएको कारणले जस्तो हामी लिम्बुवान चाहन्छौँ, खम्बुवान चाहन्छौँ, जे चाहन्छौँ, हामीले पहिचानसहितको एउटा प्रदेश चाहेको, कुनै राज्य टुक्राउनु खोजेको होइन, प्रदेशको नामाकरणको विषय मात्र हो होइन।
हजुर। हजुर।
त्यहाँभित्र रहेका सम्पूर्ण जातिका भाषा, धर्म, संस्कार, संस्कृति आफ्ना परम्पराहरू छन्, त्यसका राष्ट्रियकरण गरौँ, राष्ट्रको शक्ति बनाऊँ।
हजुर।
त्यो त राष्ट्रकै शक्ति होइन त।
हजुर।
आज यहाँ लिम्बूले धान नाच छ, त्यो राष्ट्रिय नाच बनाउँदा के बिग्रियो?
हजुर।
के बिग्रियो भन्नु न। आज देउडा नाच छ पर खसहरूले, त्यसले राष्ट्रिय चाहिँ नाच बनाउँदा के बिग्रियो? बिग्रियो कै? कम्तीमा यो देशको संस्कार संस्कृतिमा पर्छ नि त।
हजुर।
बनाउनु परेन एकीकृत, गर्नु परेन एकीकृत।
हजुर। हजुर।
त्यो भएको कारणले यो अवस्था परिवर्तनको निमित्त हामी एकजुट हुन्छौँ। र हामी मात्र होइन, फेरि सबैभन्दा ठुलो शक्ति भनेको आम नागरिक हो। यसरी बुझ्नुहोस्, नागरिक मात्र होइन क्या, आम नागरिक। आम नागरिक भनेको एक घर, एक व्यक्ति, एक लौरो अनिवार्य भइसकेको अवस्था हो। एक घर, एक व्यक्ति, एक लौरो अवस्था। म त अझ के भन्छु भने कसैको बुवा आमा अब यो अलिकति उसमा जानु सक्यो होइन, बाउआमा मात्र भएको अनि एउटा बच्चा भएको हुन्छ कसैको, उनीहरूलाई चाहिँ अलिक छुट गर्ने।
हजुर हजुर
4-5 जना दाजुभाइ हामी भएको छौँ नि, एकजना छोडेर सबै आयो हुन्छ क्या आन्दोलनमा, मर्दा पनि केही आपत्ति छैन त्यसको लागि यार।
हजुर
एकजनाले त हेर्छ नि त बाउआमा, एकजना हेर्ने कि त आम परिवर्तनले ती भएका बाउआमालाई भोलिको दिनमा हेर्दा या नहेर्दा, यो त यो त्यसको चाहिँ अवस्थाले बताउने विषय हुन्।
हजुर हजुर।
आजसम्म सायद मलाई लाग्छ यो देशमा देशको लागि मर्ने शहीदहरूको काहीँ नाम सुन्नु भएको छ? काहीँ तपाईँले उनीहरूको परिवारको भलो भएको देख्नु भएको छ? मदन भण्डारी एउटा एमाले पार्टीको नेता हो, यो त सर्वलाई थाहा छ।
हजुर।
अब उनलाई राजनेता भन्छन्, आजभोलि चाहिँ मलाई शङ्का लाग्न थाल्यो क्या, मदन भण्डारीसँग पनि शङ्का लाग्न थाल्यो, ऊ कसरी राजनेता भयो भनेर, उसले गरेको काम के के रहेछ भनेर म खोज्दैछु क्या अहिले।
भेट्नु भएन काम, त्यत्रो काम गर्नुभएको छ नि।
सुन्नु न, यो त उनीहरूले ल्याएको अवस्था हो नि त, उनीहरूले ल्याएको अवस्था होइन।
हजुर
हिजोसम्म हामीले नै के भन्थ्यौँ, यो देशको राजनेता हो, एमालेको मात्र होइन, देशकै राजनेता हो, उसले नेपाली जनताप्रतिको सकारात्मक कुराहरू छँदैछन्।
हजुर हजुर।
तर आज उसैको नाम चाहिँ बदनाम कसले गर्यो त? हामीले गऱ्यौँ कि उनीहरूले गर्यो? तपाईँको 19 दिने जनआन्दोलनमा मरेका शहीदहरू छन् राजतन्त्र फ्याँक्नलाई, 12 वर्ष माओवादीमा गएर राजतन्त्र फ्याँक्नको लागि लडेका योद्धाहरू छन्। आज उनीहरूको नाम कहीँ छैन, उनीहरूको निशान कहीँ छैन, उसको परिवारको अवस्था के छ त्यो पनि थाहा छैन। थाहा छ भन्नुहोस्? आजसम्म न नेपालको कुनै मिडियाले देखेको छ। यो ठुला बनाउँदा मिडियाहरू भनेको भ्रष्टाचारी मिडिया हो। सबैभन्दा ठुलो यो देशको चाहिँ भ्रष्टाचारी भनेको त्यो सत्तासँग साँठगाँठ गर्ने मिडिया हो, बुझ्नुभयो? आज युट्युबे भनेर उनीहरूले जुन खालको प्रतिक्रियाहरू दिन्छन् नि, मलाई अचम्म लाग्छ क्या।
हजुर
उनीहरूभन्दा ठुलो यो देशको जिम्मेवारी बोक्ने चाहिँ यही युट्युबका साथीहरू हो। आज उनीहरूको कारणमा देशको अवस्था परिवर्तन गर्नुमा पुगेको छ। मलाई गर्व पनि लाग्छ क्या, कान्तिपुर हिजो सबैले खोजे खोजे किन्दा आज कसैले किन्दैन, किन थाहा छ? भ्रष्टाचारी मिडिया हो त्यो, किन्दैन नि। किन किन्छ? 10 रुपियाँ किन हाल्छ? मोबाइलमा हेर्छ नि। आखिर अहिले त युट्युबले त कम्तीमा तपाईँहरूको मिडियाको कारणले त कम्तीमा घर घरमा के हुँदैछ भनेर मजाले बसेर सबै कुरा हेर्नु पाएको छ, होइन?
हजुर हजुर हजुर
साँच्चै भन्नु भने तपाईँ आफै सोच्नुहोस् न, दुर्गा प्रसाई निस्किने बित्तिकै पक्राउ पर्नु होइन?
हजुर। यो कस्तो अलिकति हाँसो मजाक के हो यो कस्तो
होइन, सुन्नु न, म तपाईँलाई भन्दैछु क्या, युट्युब थिएन भने, तपाईँहरू यस्तो मिडिया थिएन भने यो कुरा गुपचुपै भइसक्थ्यो। यतिखेर सायद मलाई लाग्थ्यो दुर्गा प्रसाई, होइन होइन, दुर्गा प्रसाई जिउँदो छ भन्ने, तर जिउँदो छ कि छैन कसैलाई थाहा हुँदैन थियो।
बाहिर आइसक्दैन थियो।
आज दुर्गा प्रसाई र रवि लामिछाने बाँचेकै मिडियाको कारणले, थाहा छ किन? तलमाथि भयो भने मिडियामा आइहाल्छ, जनताको आक्रोश देखिहाल्नु भएको छ, मर्नु पनि पछि पर्दैन हेर्नुभयो।
हजुर हजुर हजुर
नेपाली जनतालाई त बङ्गलादेशको जनता जस्तो नसोचे हुन्छ, श्रीलङ्काको जनता जस्तो नसोचे हुन्छ क्या। मैले अघि भनिनँ, अब अवस्था त्यस्तो आइसक्यो। हिजोसम्म हामी सचेतना गर्दै हिँडिरहेका थियौँ होइन, यस्तो गर्नु हुँदैन, योगा परिवर्तन गर्नुपर्छ मात्र भनिरहेका थियौँ क्या।
हजुर
तर यहाँ त अवस्था कस्तो आइसक्यो भने कि मर्छु कि मार्छु भन्ने क्यारा मार्गा के गरेर आफ्नो ठाउँमा छ।
हजुर।
तर म जस्तो अशोक खस धेरै जन्मिसक्यो क्या, बुझ्नुभयो नि होइन?
धेरै जन्मिसके, जन्माइसक्नुभयो।
जन्माइसक्यो, चेतना भइसक्यो। मैले भनिनँ एक महिना पर्खिनुहोस् क्या, एक महिना पछाडि नै सडक सडकमा हेर्नु, प्रत्येक बच्चादेखि बुढा वृद्धसम्मको हातमा लट्ठीसहित निस्किन्छ, हेर्दै गर्नुहोस् न
हजुर। अब हतियारसहित उत्रिन तयारी हुनुहुन्छ तपाईँहरू, हडतालका साथ आन्दोलन गर्दै हुनुहुन्छ।
मजाले।
ठिक छ, त्यसलाई हामी अन्तिममा छौँ। तपाईँलाई देश विदेशबाट हेर्ने तपाईँका सम्पूर्ण अभियानका साथीहरू र सम्पूर्ण नेपाली जनमासहरूलाई के भन्न चाहनुहुन्छ भनिदिनुहोस्।
म सम्पूर्ण नेपाली आम नागरिकलाई के भन्न चाहन्छु भने पहिलो नम्बर कुरा, पहिला नागरिकलाई भन्न चाहन्छु, देशको अवस्था मैले कसैलाई दर्शाइराख्नुपर्ने अवस्था छैन।
हजुर।
यति सिम्पल कुरा मात्र दर्शाइदिन्छु, 99% युवाहरू तपाईँकै छोराछोरीहरू आज एयरपोर्टमा टिकट बोकेर रेडी भएका छन्। अब सोच्नुहोस्, 100 पुर्याउने कि 99लाई परिवर्तन गरेर एकमा झार्ने। विदेश जाँदा पनि कस्तोहरू जाओस् थाहा छ? कम्तीमा केही उनीहरूले माग गरेर क्या, हजुर आउनुहोस् हजुर, तपाईँ मेरो देशमा आएर काम गरिदिनुहोस् हजुर, तपाईँलाई जति भन त्यति सेलरी दिन्छु भन्ने खालको अवस्था ल्याउनुको निमित्त यदि तपाईँ हामी एकजुट भएनौँ भने अबको 2 महिना पछाडि यो 81 साल कट्ने बित्तिकै हेर्नुहोस्, नेपालको एयरपोर्टमा प्लेन कम्ती मान्छे ज्यादा हुन्छ, कहीँ गाउँघरमा भेटिँदैन युवाहरू। एउटा देश मैले ठ्याक्कै बिर्सेँ, जुन देशमा युवै छैन अरे क्या, महिलै मात्र छ अरे क्या, युवा जति सबै विदेश हो रहेछ नि होइन।
हङ्गरी।
त्यस्तै नेपालको पनि अवस्था त्यो आउन आँटिसक्यो, एकजनाबाट पाँचजना बिहे गर्दा पनि उब्रिन्छ भन्ने खालको अवस्था आइसक्यो क्या।
हजुर।
त्यो भएको कारणले म आम नागरिकलाई के अनुरोध गर्न चाहन्छु भने अरू सबै कुरा छोडिदिनुहोस्, म यो पार्टीमा थिएँ भन्ने चाहिँ सम्झिनुहोस्, तर पार्टीभन्दा पनि ठुलो चाहिँ देशको अवस्था परिवर्तनको लागि म एकचोटि निस्किनुपर्छ भन्ने। र यो अहिले पनि राजतन्त्रै हो क्या, व्यक्तिगत राजतन्त्र भन्छ यसलाई, बुझ्नुभयो नि,
तपाईँले भन्न खोज्नुभयो केपी ओलीको राजतन्त्र भन्नुभएको।
राजतन्त्र यो उहाँहरू राजा भयो नि त। त्यो भएको कारणले म के अनुरोध गर्न चाहन्छु भने आम नागरिकलाई अब पहिलाको जस्तो छुट नदिउँ। प्रत्येक घरका जति पनि युवा साथीहरूलाई के भन्न चाहन्छु भने अब डन्ठा बोकेर निस्किनुहोस् रोडमा, आरामले निस्किनुहोस्, घर घरमा जानुहोस्। नेताहरूको अब ठुल्ठुला नेता भनाउँदाहरूको घर घरमा जानुहोस् क्या, घर घरमा गएर गट्ठी केही गर्नु पर्दैन, गट्ठी बोकेर बजाएर मात्र बस्नुहोस् घरमा, भित्र पनि छिर्नु परेन हौ, बाहिर गेट हुँदैन, गेटमा ट्याङ ड्याङ ड्याङ बजाएर बस्ने। अब म अभियानका साथीहरूलाई पनि के भन्छु भने जनता सचेत भइसकेका छन्, जनतालाई मौका मात्रै चाहिएको छ, अब जिम्मा लिने मौका मात्रै चाहिएको छ। तपाईँहरू जिम्मा लिन तयार हुनुहोस्, जेल बस्न तयार हुनुहोस्, मर्न तयार हुनुहोस्, मार्न पनि तयार हुनुहोस्। म अभियन्ताका साथीहरूलाई यो अनुरोध गर्न चाहन्छु। पहिचानवादी साथीहरूलाई अब देशले पहिचान त खोजेकै हो, मागेकै हो, दिएन नि त।
हजुर। हजुर।
राजतन्त्र आयो नि त, फेरि एउटा राजतन्त्र खेदाइयो, अर्को राजतन्त्र आयो।
हजुर। हजुर।
अब यो राजतन्त्रसँग चाहिँ पहिचान मागेर आउँदैन, बुझ्नुभयो नि।
हजुर।
यही आम नागरिक, यही अभियन्ताहरूसँग मिलेर अब हाम्रो पहिचान खोज्ने हो। यति पहिचान चाहिएको हो यथार्थमा, मेरो अस्तित्व जोगाउनु पर्छ भन्ने उहाँहरूलाई लाग्छ भने उहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, अबको आन्दोलन एकीकृत आन्दोलन गरौँ। 100 जना पहिचानवादी, 100 जना अभियन्ता, 100 जना आम नागरिक होइन, सबै मुष्ट शक्तिलाई यो राज्यको अवस्था परिवर्तनतिर ढकेल्नुपर्छ। अब पहिचानवादीहरूलाई पनि म यो आग्रह गर्न चाहन्छु, हाम्रा अभियन्ता साथीहरूलाई पनि रेडी हुन भन्न चाहन्छु, आम नागरिकलाई जुट्न भन्न चाहन्छु। र म अन्त्यमा राज्यसँग जोडिएका नागरिकहरूलाई भन्न चाहन्छु, म उहाँहरूको पेसालाई भन्दा पनि आम नागरिक भन्न चाहन्छु उहाँहरूलाई पनि, चाहे त्यो प्रहरी प्रशासनमा हुन्, चाहे त्यो सार्वजनिक पद धारण गरेका जो कोही व्यक्तिहरू हुन्, उहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने साँच्चै तपाईँको छातीमा हात राखेर, तपाईँको बाउ र आमाको कसम खाएर, यो माटोको कसम खाएर भन्नुहोस्, अहिलेको अवस्थाले परिवर्तन मागेको हो कि होइन?
हजुर। हजुर।
अहिलेको अवस्थाले परिवर्तन मागेको हो कि होइन? म ती सार्वजनिक पदमा बसेका सबैलाई जो इमान्दार छन्, भ्रष्टाचारीलाई त भन्दिनँ, तिनीहरू त मक्ख छ, यो सरकार आएदेखि खुसीले गदगद भएर यहाँनिर ठग्नु पाएको पाइछ, तिनीहरूले के मतलब होइन।
हजुर। हजुर।
तर त्यही सार्वजनिक पद धारण गरेका प्रहरी प्रशासनका हुन्, चाहे जो कोहीको मनमा देशप्रति माया छ, उसले बाउआमा सरह सोच्छ भने
हजुर।
मलाई यति मात्र प्रश्नको उत्तर उसले दियोस्, आफूले आफूलाई मगाइदिनु परेन नि तपाईँ हामीलाई होइन, आफूले आफूलाई प्रश्नको उत्तर दियोस्, यो देशको अवस्था परिवर्तन मागेको छ कि छैन?
हजुर।
उसले माटो, उसको बाउआमा, उसले मान्ने इष्ट कुल पूजा जे मान्छ उसले, ती सबैको कसम खाएर उसको छातीमा हात राखेर सोचोस्, सोच्नुहोस्। यदि तपाईँको देशले अवस्था परिवर्तन मागेको भने तपाईँको कदम बन्द गर्नुहोस्, तपाईँको हतियार तल राख्नुहोस्, भर्ती लाउनुहोस्। प्रहरी प्रशासनका साथीहरूलाई पनि भन्छु, भर्ती लाउनुहोस्, तपाईँका लाठी मुङ्रा सबै थन्काइदिनुहोस्। किनभने आन्दोलनको स्वरूप परिवर्तन हुनुपर्छ। अब आन्दोलनकारी प्रहरी भेट्ने झडप गर्ने होइन, प्रहरी प्रशासन चौकीमा बस्ने, आन्दोलनकारी नेताको घर जाने, किन सुरक्षा गर्नु? जसले जनताको सुरक्षा गर्नु सक्दैन, जनताको सुरक्षाको विषयमा सोच्दैन, उनीहरूको सुरक्षा प्रहरीले गर्नुपर्छ भनेर ठेक्का लिएको छैन क्या, उसले जनताको सुरक्षा गर्ने। त्यो भएको कारणले प्रहरी प्रशासनले सबै चिज गोदाममा थन्काउने, चुपचाप लागेर चाहिँ टिभी राख्ने अगाडि तपाईँहरू हुनुहुन्छ मिडिया देखाइदिने, हेरेर बस्ने। जबसम्म उनीहरूले आफ्नो गल्ती कबुल गर्दैन तबसम्म प्रहरी प्रशासन निस्किने होइन।
यही आग्रह गर्न चाहनुहुन्छ?
होइन, उहाँहरूलाई आग्रह गर्न चाहन्छु, सचिव पदमा बसेका छन् नि जो यिनीहरू, उहाँहरूलाई पनि म के आग्रह गर्न चाहन्छु, यिनीहरूको नागरिकता खारेज गरिदिनुहोस्, तपाईँहरूको शक्ति छ भने।
हजुर।
नेपाली होइन नि त यिनीहरू त, नेपाली ध्वस्त पार्ने नेपाली हुनसक्छ, नेपालको आम नागरिक हुनसक्छ? उहाँहरूको पावर जुन छ नि त्यो पावर युज गर्नुहोस् क्या, जनताको काम गर्न नछोड्नुहोस् होइन, जनताको काम चाहिँ गर्नुहोस्, तर यी नेताहरूको काम चाहिँ सबै बन्द गरिदिनुहोस् क्या।
हजुर। हजुर।
त्यो निकासी के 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 भन्छ नि, यो बन्द गरिदिनुहोस्।
हजुर।
तपाईँहरूले सक्छ नि त, करमा काम गर्ने कदम नचलेपछि त सक्यो।
हजुर।
प्यान्ट के भन्छ त्यसलाई, पेन डाउन आन्दोलन भन्छ क्या।
हजुर।
उहाँहरूको आन्दोलन चाहिँ कस्तो होस्, पेन डाउन आन्दोलन होस्।
प्रहरीको कस्तो होस् त, हत्केडी आफै लगाएर बस्ने आन्दोलन होस्। जनताको आन्दोलन त देखेकै छ तपाईँहरूले, त्यो त मैले भनिराख्नु पर्दैन होइन।
हजुर हजुर
शिक्षकहरूको आन्दोलन पनि शिक्षककै आन्दोलन। अब आन्दोलनको बारेमा पढाइ हुन्छ क्या उहाँहरूले? किन पढाउनु? 365 दिनमा 300 दिन त छुट्टी नै मात्र छ, बुझ्नुभयो न?
हजुर।
कहाँबाट परिवर्तन अवस्था हुन्छ? त्यो 65 दिन चाहिँ नि आन्दोलनको बारेमा विद्यार्थीको पढाइ हुन्छ क्या, ढुङ्गा कसरी हान्ने, आफू कसरी सेफ हुने होइन, अनि कसलाई ठोक्ने, मेन कुरा चाहिँ यो विषयमा उहाँहरूले पढाउनु न आग्रह गर्छु उहाँहरूलाई पनि।
हजुर
म सबै सरकारी कर्मचारीहरूको पाठ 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 छ नि, उहाँहरूलाई आग्रह गर्न चाहन्छु।
हजुर
र राज्य शक्तिले दुरुपयोग गरेको त सबैको महसुस भइरहेको कारण दुरुपयोगमा आउने साथीहरू चाहिँ मर्न आउनुहोस्, मार्ने हो मर्ने हो, ए भिडेर जाने हो क्या, अब डराउने, अब के चाहिँ गर्नु त, मरिन्छ त।
हजुर हजुर
बरु यति कुरा हो, देशको लागि मऱ्यो भने तपाईँकै मिडिया अगाडि हुन्छ क्या, त्यतिखेर फोटोमा हात चढाउने क्या।
हजुर
बरु म कम्तीमा देशको लागि मरेँ भनेर माथि यमराजलाई पनि सुनाउँला न कहानी, देखेको त छैन होइन, तैपनि स्वर्ग र नर्कको कुरा आउँछ, हामीले विश्वास गरेको विषय, धार्मिक ग्रन्थहरूले मानेका विषय होइन।
हजुर हजुर हजुर
अब देख्नु त कसैले देखेको छैन, मरेर गएको स्वर्ग देखेर आएको मान्छे पनि छैनन्।
हजुर
त्यो भएको कारणले बरु माथि गएर कहानी सुनाउने हो क्या, म देशको लागि मरेर आएँ भनेर। तर तल बसेर चाहिँ धोका चाहिँ त्यसका दिने होइन, जनताका दिने होइन, कसैको पनि दिने होइन। म चाहिँ सम्पूर्णलाई जति पनि साथीभाइ इष्टमित्र प्रहरी सबैलाई चाहिँ म के आग्रह गर्न चाहन्छु, 10 औँली जोडेर भने अबको अवस्था परिवर्तनको लागि तपाईँहरूले एकचोटि सबैजना एकजुट भएर आफ्नो ठाउँबाट आन्दोलन सुरु गरौँ।
हजुर।
अवस्था परिवर्तन भएर देशको नेतृत्व लिने युवाहरूलाई फेरि अवस्था मात्र परिवर्तन गरेर हुँदैन, त्यहाँ जाने युवाहरूलाई पनि हामीले एउटा यस्तो सन्देश दिनुपर्छ, जनताले चाहेको खण्डमा उनीहरूलाई टिपेर फ्याँक्न पनि सक्छ, जनताले चाहेको खण्डमा बचाउनु पनि सक्छ भन्ने एउटा मूल सन्देश दिनको निमित्त पनि हामी एकीकृत हुनुपर्छ भन्न चाहन्छु म चाहिँ।
हस्, कार्यक्रममा आइदिनु भयो र समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद धन्यवाद धन्यवाद।